ल सुन्नुहोस्, कम्प्लिट पाइभेटिङमा रो अपरेसन र रो अपरेसन मात्र गर्ने, बट कलम र रो दुइटै इन्टरचेन्ज गर्न पाइयो। सो क्वेसन हेर्नुहोस्, क्वेसनबाट मजाले बुझ्नुहुन्छ। क्वेसनमा दिएको क्वेसनलाई मैले एगुमेन्टेड म्याट्रिक्स फर्ममा लेखेको छु। त्यो एगुमेन्टेड म्याट्रिक्स फर्ममा लेखेको हेर्नु त, मैले माथि एक्स एक्स वाइ जेड पनि लेखेको छु, हेर्नुहोस् त, पेन्सिलले लेखेको छु। त्यो लेख्न जरुरी छैन है, त्यो पछि काम लाग्छ भनेर मात्र मैले लेखिदिएको हो। एक्सको कलम, वाइको कलम, जेडको कलम लेखिदिएको छु नि, हेर्नुहोस् त, छ नि, देखेछ? ल त्यो चाहिँ अहिले जरुरी छैन, नलेखे पनि हुन्छ। त्यो मैले अहिले देखाइदिएको किन, पछि काम लाग्छ भनेर मात्र, एउटा ठाउँमा काम लाग्छ है तपाईँहरूलाई। ल त्यसपछि के भनेको छ, यो होलमा मैले यसो बक्स बनाइदिएको छु हेर्नुहोस् त, त्यो पुरै बक्समा सबभन्दा हाइएस्ट भ्यालु कहाँ छ हेर्नुहोस् त, एब्सोल्युट भ्यालु हेर्ने कुन छ भन्नुहोस् त, कुन छ? 9 हो होइन? ल 9 हाइएस्ट हो भने त्यसलाई अब कुन पोजिसनमा लानु पर्यो? A11 को पोजिसनमा लानु पर्यो। ल A11 को पोजिसनमा लानको लागि कम्प्लिटली के भन्छ, रो र कलम दुइटै इन्टरचेन्ज गर्नु पर्यो। त्यसको लागि मैले के गरेँ, कलम 1 र कलम 3 इन्टरचेन्ज गरेँ। त्यो गरिसकेपछि 9 यतातिर आउँछ हेर्नु त, सेकेन्ड स्टेपमा कलम 1 र कलम 3 चेन्ज गरेँ। कलम 1 र कलम 3 चेन्ज गरेको that means x र जेड कलम चेन्ज गरिरहेको छु मैले। त्यो माथि चेन्ज गरेको लेख्नुहोस् है, नलेखे पनि हुन्छ, सम्झिराख्नुहोस्, लास्टमा चाहिन्छ। ल त्यसपछि तर 9 केमा आयो हेर्नुहोस् त, रो 2 को A21 पोजिसनमा आयो, तर यसलाई कुन पोजिसनमा लानु छ हामीलाई, A11 को पोजिसनमा। सो यो पोजिसनमा लानु, फर्स्ट पोजिसनमा लान, A11 को पोजिसनमा लान के गर्नु पर्यो, रो इन्टरचेन्ज गर्नु पर्यो अब। अथवा पहिले तपाईँहरूले रो इन्टरचेन्ज गरेर पछि कलम इन्टरचेन्ज गरे पनि हुन्छ, केही फरक पर्दैन। 9 आयो हेर्नुहोस् त, आयो है। अब 9 आइसकेपछि अब के अर्को स्टेप के हो, 9 को तल 3 र 2 लाई के गर्ने, 0 बनाउने, कसको रिफरेन्समा, R1 को रिफरेन्समा। यति बुझ्नुभयो कि बुझ्नु भएन? स्टेप सुन्नुहोस् है, स्टेप सम्झ्यो भने कहीँ मिस्टेक हुँदैन। पहिला एगुमेन्टेड म्याट्रिक्स फर्ममा लेख्ने, त्यसपछि होल म्याट्रिक्समा हाइएस्ट कुन हो, कन्सट्यान्ट टर्म छोडेर है, सबभन्दा हाइएस्ट कुन हो, त्यो हाइएस्टलाई A11 को पोजिसनमा लाने, रो इन्टरचेन्ज अनि कलम इन्टरचेन्ज गरेर जे कसरी हुँदो रहेछ A1 को पोजिसनमा लाने। त्यो भइसकेपछि जुन हाइएस्ट पोजिसनको तल दुईटा हुन्छ अथवा 4x4 matrix हुन्छ, तीनवटा हुन्छ, के गर्ने, त्यसलाई 0 बनाउने जहिले R1 को रिफरेन्समा। ल अर्को म देखाइरहेको छु, ल 0 बनाएँ हेर्नुहोस् त, R2 र R3 को फर्स्ट फर्स्ट एलिमेन्टलाई मलाई 0 बनाउनुतिर लानु पर्यो R1 को रिफरेन्समा। त्यो 0 भइसकेपछि अब हाइएस्ट हेर्ने, अब पहिला के हेर्नुहुन्थ्यो पार्सियलमा, सेकेन्ड कलमको सेकेन्ड रो र थर्ड रोमा हाइएस्ट कुन छ त्यो हेर्नुहुन्थ्यो। यसमा के हेर्नु पर्यो, सबैमा हेर्नु पर्यो। फर्स्ट रो छोडेर सेकेन्ड र थर्डको कलम, सेकेन्ड र कलम थर्ड चारवटाबाट कुन हाइएस्ट छ त्यो हेर्नु पर्यो। जुन हाइएस्ट छ त्यसलाई A22 पोजिसनमा लानु पर्यो। चारवटामा हाइएस्ट कुन छ हेर्नु त, 32/9 छ कि छैन हाइएस्ट, त्यसलाई चाहिँ A22 पोजिसनमा लानु पर्यो। त्यो कसरी लान सकिन्छ हेर्नुहोस् त, कलम र रो इन्टरचेन्ज गरेर लान सकिन्छ अथवा पहिला रो त्यसपछि कलम चेन्ज गरेर। त्यही मैले पहिला कलमलाई C2 र C3 कलमलाई एक्सचेन्ज गरेको छु, त्यसपछि रो इन्टरचेन्ज गरेर माथि लगेको छु। त्यसपछि यो चाहिँ भइसकेपछि मेन फोकस के हो भने A11 A22 लाई हामीलाई हाइएस्ट बनाउनु छ। A11 एउटा त बनायो, त्यसपछि दुईटा 0 बनायो, त्यसपछि फेरि चारवटाबाट कुन ठुलो छ त्यसलाई चाहिँ A22 पोजिसनमा लानु पर्यो। त्यसपछि अर्को स्टेप A22 को तल ठ्याक्क A32 लाई 0 बनाउनु पर्यो। त्यो 0 बनाउनु पर्यो कसको रिफरेन्समा, R2 को रिफरेन्समा। ल हेर्नुहोस् त, ल यहाँ हेर्नु, ल यहाँ हेर्नुहोस् त, 0 बनाएको छु मैले, हेर्नुहोस् त। त्यो बनाइसकेपछि इक्वेसन थर्ड, सेकेन्ड र फर्स्ट सबैलाई इक्वेट गर्नुहोस् त। इक्वेट गरिसकेपछि के हुन्छ, लास्टको 0.469 Z equals to 5.3191, यसबाट जेडको भ्यालु आउँछ। त्यो भ्यालु माथिको इक्वेसनमा सब्सटिट्युट गर्नु, त्यहाँबाट वाइको भ्यालु आउँछ, त्यो माथि इक्वेसन माथि सब्सटिट्युट गर्नु, एक्सको भ्यालु आउँछ। यसरी नै हो नि एक्स वाइ जेड। तर यसमा हामीले के गरेका छौँ, कलम इन्टरचेन्ज गरेका छौँ। सो एक्स वाइ जेड फरक भएर जान्छ कि जाँदैन भन्नुहोस् त?
जान्छ।
हो, त्यसैलाई मैले त माथि नै होइन, जसरी जसरी कलम इन्टरचेन्ज गरिरहेको छु नि त्यसरी त्यसरी एक्स वाइ जेड लेखिरहेको छु, so that X Y Z different फर्ममा आन्सर नआओस् भनेर मात्र लेखेको। नत्र तपाईँहरूले क्यालकुलेटर छ भने त्यहीँ चेक गर्नुहोस् त। अब तपाईँहरूले एक्स वाइ जेड इन्टरचेन्ज गरेको लेख्नु भएन भने लास्टको भ्यालुले के दिन्छ? जेडको भ्यालु दिन्छ हो। सेकेन्डकोले वाइले, फर्स्टकोले एक्सको भ्यालु दिन्छ। तर क्यालकुलेटरमा थिच्यो भने X Y Z different different value आउँछ। सो त्यसरी आउँदैन, किनभने हामीले कलम इन्टरचेन्ज गरिरहेको छौँ नि, कुनै बेला कलम वानलाई कलम थ्री सारिरहेको छौँ, त्यो सार्दा एक्स वाइ जेड पनि त सर्छ नि, हो कि होइन?
हो।
सो कसरी कसरी सारेछ त्यो एक्स वाइ जेड पनि चेन्ज गरेर लेख्दा बल्ल आन्सर मिल्छ। सो मैले यति हो, यसको प्रोसेस यति हो, अरू सिम्पल यति हो। सोध्ने भने 3 बाई 3 म्याट्रिक्सको कम्प्लिट सोध्यो भने 3 बाई 3 म्याट्रिक्सको सोध्छ है, 4 बाई 4को सोधेको छैन। एकदम सजिलो छ, केही घोक्नु पनि पर्दैन, केही फर्मुला पनि छैन, सिम्पल। कम्प्लिट भनेपछि हामीलाई डायगोनलमा हाइएस्ट बनाउनु छ। सो फर्स्टको A1 पोजिसनमा हाइएस्ट बनाउनको लागि होलमा हेर्ने कुन ठुलो छ, होलमा हेर्दा पनि एब्सोल्युट भ्यालु हेर्ने, कुन ठुलो छ त्यसलाई A1 पोजिसनमा लाने, त्यो पोजिसनमा लगिसकेपछि तलको दुइटालाई जेरो बनाउने विथ रिफरेन्स टु R1। त्यो भइसकेपछि अब चारवटामा हेर्ने, चारवटामा कुन ठुलो छ त्यसलाई A22 पोजिसनमा लाने, त्यसपछि त्यसको तललाई जेरो बनाउने, त्यसपछि इक्वेट गर्ने, कलनको उता भ्यालु दिएको भ्यालुसँग कन्सटेन्ट भ्यालुसँग इक्वेट गर्ने, एक्सवाइजेडको भ्यालु निकाल्ने, सक्यो। र अर्को कुरा एक्सवाइजेड तपाईँहरूले क्यालकुलेटरमा थिच्यो भने एउटा भ्यालु आउँछ, त्यही भ्यालु आउँछ। त्यो भ्यालु if तपाईँहरूले माथि कलम एक्सचेन्ज गर्दा एक्सवाइजेडको भ्यालु पनि चेन्ज गरेर यसको यो भ्यालु भनेको यो, यो भ्यालु भनेको यो लेख्नु भएन भने डिफ्रेन्ट आइदिन्छ। सो त्यो अलि याद गर्नु पर्यो, त्यति हो। बुझ्नुभयो कि बुझ्नु भएन? एकचोटि हेर्नुहोस् त, सुरुदेखि हेर्नुहोस् त। ल ल, 5 मिनट्स हेर्नुहोस् त, नबुझेको कुरा सोध्नु है यसमा।
बुझ्यो म्याम, बुझ्यो।
ल ल, कसैले बुझ्नु भएको छैन भने 5 मिनट्स हेर्नु, म टाइम दिइरहेको छु, हेर्नुहोस् त। नबुझेपछि म भनौँला। सजिलो छ, एकदम सजिलो छ। इक्जाममा सोध्ने भनेको यो इम्पोर्टेन्ट क्वेसनहरू है, कम्प्लिट पार्सियलहरू सोधिरहेको क्वेसनहरू हो। स्टेप मात्र सम्झिने भनेपछि यसो सम्झिने है त्यति। ल, फर्स्ट पेज हेरेर भ्याउनु भयो, म सेकेन्ड पेजमा जाउँ है। ल, सेकेन्ड पेज हेर्नुहोस्। भयो? बुझ्नुभयो?
बुझ्यो म्याम।
ल, यो थर्ड पेजमा त्यस्तै सल्भ गरेर एक्सवाइजेडको भ्यालु निकालेको छु मैले, त्यति हो। आन्सर चेक गर्न सबैलाई आउँछ, इक्वेसन क्यालकुलेटरमा हालेपछि आन्सर आउँछ है। त्यसपछि त्यस्तै मैले यहाँ क्वेसनहरू हाल्दैछु, यो असाइनमेन्टमा पनि सल्भ युजिङ कम्प्लिट पाइभेटिङ भनेर हालेको छु, यो तपाईँहरूले गर्नु। अहिले म नोट जहिले दिन्छु त्यति बेला गर्नु, अहिले पर्दैन, अहिले जस्ट क्वेसन। ल, यो भइसकेपछि अब चाहिँ हामी गस जोर्डन मेथडतिर लागौँ। गस जोर्डन मेथड पनि पढिसक्नु भएको छ। गस जोर्डन मेथडमा के हुन्छ भन्नुहोस् त? अनन्तले भन्नुहोस् त, अनन्त पराजुलीले गस जोर्डनमा के गर्नुभएको थियो? प्लस टूमा पढेको कुरा हो। खै हुनुहुन्न अनन्त? हुनुहुन्न है। यहाँ एटेन्डेन्स छ अनन्तको, बोल्नु भएको छैन। यस्तो भयो भने त म Absent गरिदिन्छु।
Yes ma'am. डायगोनल एलिमेन्टलाई वान भनेर।
बोल्नुभयो? हो, डायगोनल एलिमेन्ट 1 हुनु पर्यो, बाँकी सबै जेरो हुनु पर्यो है। ल, यो चाहिँ तपाईँहरूले जुन तरिकाले गरे पनि हुन्छ, तर सकेसम्म रो अपरेसन गरेर गर्नुहोस् है। रो अपरेसन गर्दा सजिलो, कलमतिर नलाग्नु। ल, एउटा मैले गरेर यहाँ राखिदिएको छु है। यहाँ भनेको त्यही हो, यो चाहिँ Gauss Jordan method modification of Gauss elimination method हो। यो अब जुन म्याट्रिक्स दिएको हुन्छ त्यसलाई चाहिँ हामीलाई के गर्नु पर्यो, डायगोनली 1 हुनु पर्यो, बाँकी सबै जेरो हुनु पर्यो। रिजल्ट अफ गस जोर्डन भनेर मैले लेखिदिइरहेको छु त्यहाँ। त्यसपछि यो अर्को कुरा के हो भने यो मेथडले चाहिँ गस एलिमिनेसन भन्दा डबल टाइम चाहिन्छ यसलाई र कम्प्लिकेटेड पनि हुन्छ। सो यो प्राय युज हुँदैन, जसरी अरू मेथडहरू वाइडली युज हुन्छ भने this method is rarely use. यति बाहेक थ्योरी केही छैन यसको। ल, solve using Gauss Jordan method, यो चाहिँ तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोस् है, जसरी सजिलो लाग्छ गर्नुहोस्। डायगोनलमा 1, बाँकी सबै जेरो।
मैले के गरेको छु भने यसलाई पाइभेटिङ तरिकाले पनि गरेर देखाइदिएछु। युज गरे पनि हुन्छ, नगरे पनि हुन्छ। मैले के गरेको छु, सबै इक्वेसनलाई एगुमेन्टेड म्याट्रिक्स फर्ममा लेखेको छु। त्यसपछि मैले के गरेको छु, हाइएस्ट पार्सियल पाइभेटिङ गरेर गरेको छु है। त्यसपछि हाइएस्ट फर्स्ट कलममा हाइएस्ट मैले 4 हेरेको छु, 4 A1 पोजिसनमा लगेको छु, R1 R2 exchange गरेर। त्यसपछि तलको दुईटालाई 0 बनाएको छु। त्यसपछि फेरि मैले सेकेन्ड कलमको सेकेन्ड रो र थर्ड रोको दुईटा एलिमेन्ट हेरेर कुन हाइएस्ट छ, 3 छ, माथि लगेको छु। त्यसपछि 3 को तललाई 0 बनाएको छु। त्यसपछि यतातिरकोलाई पनि रो अपरेसन गरेर डायगोनलको उतातिर पनि तिनवटा एलिमेन्टलाई 0 बनाएको छु। त्यसपछि लास्टमा डायगोनलको भ्यालुलाई आफ्नै एलिमेन्टले डिभाइड गरेर 1 बनाएको छु। सक्यो, यति हो। मेरो तरिकाले यसरी गर्नुपर्छ भन्ने जरुरी छैन, तर सकेसम्म रो अपरेसन गरेर गर्ने। यो बुझाउनु पर्छ तपाईँहरूलाई? हजुर,
लास्टमा 1 बनाउने, डायगोनल एलिमेन्टलाई लास्टमा 1 बनाउने।
लास्टमा 1, हो, लास्टमा बनाउने, सुरुमा कहिले नबनाउने है। लास्टमा आफ्नै जेसुकै आओस्, लास्टमा के गर्ने भने लास्ट स्टेपमा सबै 0 आइसक्यो भने डायगोनल एलिमेन्टलाई आफ्नै एलिमेन्टले डिभाइड गर्ने अनि 1 बनाउने। सुरुमा जाँदा पनि कसरी गर्ने, ल सुरुमा जाँदा पनि कसरी के गर्ने भने A1 को पोजिसन तल दुईटा जुन छ नि, पहिला गस एलिमिनेसनको जुन गरेको थियो नि हामीले सेम त्यही प्रोसेस गरेर तिनवटा 0 बनाउने है।
ओके म्याम।
त्यसपछि उतातिर अर्को लोवर ट्रायङ्गुलर म्याट्रिक्सतिर जाने, डायगोनलको माथि जाने, त्यसपछि त्यसलाई 0 बनाउने। त्यसपछि आफ्नै एलिमेन्टले जे आएको हुन्छ त्यो एलिमेन्टले आफ्नै त्यसले डिभाइड गरेर 1 बनाउने। त्यसपछि एक्स why जेडको भ्यालु आउँछ। यो सकिन्छ है, गस जोर्डनमा कसैलाई प्रब्लम नहुनुपर्ने हो। सकिन्छ कि एक्सप्लेन गर्नुपर्छ?
पर्दैन म्याम।
पर्दैन है। तपाईँहरू हेर्नु, म नोट सब्मिट, म नोट तपाईँहरूलाई भोलि आजै नत्र भोलिसम्म पठाइदिन्छु। प्रब्लम भयो भने नेक्स्ट क्लासमा डिस्कस गरौँला, तर नहुनुपर्ने कुरा हो, एकदम सजिलो छ। ल अब अर्को इम्पोर्टेन्ट गस जोर्डन सोध्यो भने एक्जाममा सोध्यो, नत्र जहिले सोध्ने भनेको गस जोर्डनबाट इन्भर्स म्याट्रिक्स निकाल्नुहोस्, find inverse matrix using Gauss Jordan method भन्छ। इन्भर्स निकाल्नु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले पढ्नु भएको छ नि, यो राम्ररी हेर्नुहोस् ल। इन्भर्स म्याट्रिक्स फाइन्ड आउट गर्नको लागि युजिङ गस जोर्डन मेथड भनेपछि युजिङ गस जोर्डन मेथड भनेको ल के गर्ने भने जुन म्याट्रिक्स दिएको छ क्वेसनमा त्यो matrix colon inverse matrix find. Gauss जोर्डनमा हामीले के रिजल्ट आएको हुन्छ, डायगोनलमा 1 बाहेक सबै 0 हुनु पर्यो, रिजल्ट आउनु त्यो आउनु पर्यो नि। त्यसलाई कसरी लेख्ने हेर्नुहोस्। Although the Gauss-Jordan method is more complicated compared to Gauss elimination method, this method provides a simple approach for obtaining the inverse of matrix. Important छ है यो। इन्भर्स म्याट्रिक्स फाइन्ड आउट गर्नको लागि गस जोर्डन चाहिन्छ, चाहिँदैन भन्दा पनि त्यहाँ क्वेसनमा लेखेकै हुन्छ फ्रम गस जोर्डन अथवा गस एलिमिनेसन। अहिले गस जोर्डनको हेरौँ, गस एलिमिनेसनको पनि म भन्छु। त्यसपछि के हेर्नु त, दिएको क्वेसनलाई एगुमेन्टेड म्याट्रिक्स फर्ममा लेख्ने अनि त्यसलाई चाहिँ युनिटी म्याट्रिक्ससँग कम्पेयर गर्ने। यहाँ हेर्नुहोस् त, A11, A12, A13, A21, A22, A23, A31, A32, A33 र is to के लेखेछ, unity matrix 1 0 0 0 1 0 0 0 1। अब यसलाई के गर्नुपर्ने छ भने यो जुन म्याट्रिक्स लेखेको छ त्यसलाई चाहिँ हामीलाई गस जोर्डन बनाउनु छ। That means डायगोनलमा 1 बाँकी सबै 0। यता चेन्ज गर्दा यो अपरेसन गर्दा राइट साइडतिर चेन्ज हुन्छ कि हुँदैन भन्नुहोस् त? लेफ्टको कुरा लेखेकोलाई हामीलाई गस जोर्डनको फर्ममा लानु छ। That means diagonally 1 बाँकी सबै 0। त्यो गर्नको लागि तपाईँहरूले अर्थमेटिक प्रोसेस गर्नुहुन्छ। त्यो प्रोसेस गर्दा यता राइटतिरको भ्यालु सबै चेन्ज हुन्छ कि हुँदैन? हुन्छ नि होइन? रो अपरेसन कलम अपरेसन जे गर्दा नि त्यो चेन्ज भएको जे लास्टमा भ्यालु आउँछ यता लेफ्ट साइडतिर युनिटी म्याट्रिक्स बनाउने। स्टार्टिङ चाहिँ फर्स्टमा जे दिएको हुन्छ त्यो लेख्ने अनि त्यसलाई कम्पेयर गर्ने केसँग भने युनिटी म्याट्रिक्ससँग। त्यो भइसकेपछि के गर्ने भने लेफ्टको लेखेको एगुमेन्टेड म्याट्रिक्सलाई त्यसलाई 1 बनाउने डायगोनलमा बाँकी सब 0। त्यो प्रोसेस गर्दा राइट साइडतिर चेन्ज हुन्छ। त्यो चेन्ज भएकै भ्यालु हाम्रो के भयो, इन्भर्स म्याट्रिक्स भयो। ल यहाँ हेर्नुहोस्, मैले लेख्दैछु। फर्स्टमा हेर्नु, augmented coefficient matrix A with identity matrix as shown below. जुन दिएको क्वेसन छ त्यसलाई चाहिँ एगुमेन्टेड फर्ममा लेख्ने विथ आइडेन्टिटी म्याट्रिक्स। देखिरहेको छ, लेख्नु हेर्नुभयो फर्स्ट। त्यसपछि सेकेन्डमा apply the Gauss Jordan method to the augmented matrix to reduce A to an identity matrix. त्यसलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्समा रिड्युस गर्नु पर्यो गस जोर्डनमा। त्यो रिड्युस गर्दा राइट साइडतिरको सबै भ्यालु चेन्ज हुन्छ, त्यो आएकै भ्यालु चेन्ज भयो कि भ्यालु इन्भर्स म्याट्रिक्स भयो, ए को इन्भर्स म्याट्रिक्स भयो। ल क्वेसन हेर्नुहोस् अब बुझ्नुहुन्छ। Using Gauss Jordan method find the inverse matrix A भनेर दिइरहेछ 1 1 3 1 3 -3 -2 -4 -4 छ। क्वेसन हेर्नुभयो सबैले? ल क्वेसन हेरिसक्नु भएको छ भने सल्युसन हेर्नुहोस्। के गर्नु पर्यो? जुन क्वेसन दिइरहेछ त्योसँग एगुमेन्टेड के लेख्नु पर्यो? आइडेन्टिटी म्याट्रिक्स लेख्नु पर्यो। 3 बाई 3 को छ भने 3 बाई 3 लेख्ने, 4 बाई 4 को छ भने 4 बाई 4, 2 बाई 2 को छ भने 2 बाई 2 को युनिटी म्याट्रिक्स लेख्ने। त्यही गरेको छु हेर्नुहोस् त फर्स्ट स्टेपमा छ है।
छ म्याम।
ल त्यसपछि हाम्रो अब के गर्नु, इन्भर्स निकाल्नको लागि फर्स्ट काम के गर्नु पर्यो भने लेफ्ट साइडतिरको लेखेको भ्यालुलाई त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, गस जोर्डन बनाउनु पर्यो। डायगोनल 1 बाँकी सबै 0, त्यही अनुसार लेफ्ट राइटतिरको पनि चेन्ज हुँदै जान्छ। ल फर्स्टमा मैले के गरेँ भने A21 र A31लाई मैले 0 बनाएँ, सकिन्छ है। ल त्यो रो 2 र रो 3लाई 0 बनाउनुतिर लागेँ विथ रिफरेन्स टु R1। त्यही अनुसार भ्यालु चेन्ज भयो। सेकेन्ड स्टेपमा हेर्नुहोस् त सबै भ्यालु चेन्ज भयो रो 1 बाहेक। ल त्यसपछि मैले के गरेँ भने रो 3लाई 0 बनाउनुतिर लागेँ। रो 3 को कलम थर्डवाला A32 पोजिसनलाई 0 बनाएँ र A12 position पनि 0 बनाउन सकिन्छ भने बनाउने। त्यस्तै सबैलाई 0 बनाउने, बिचको डायगोनललाई 1 बनाउने, आफ्नो एलिमेन्टले डिभाइड गरेर त्यो गर्दै गएपछि राइट साइडतिर सर्टेन भ्यालु आउँछ। हेर्नुहोस् त अघिको आएको भ्यालु जति क्वेसनमा दिएछ त्यसलाई युनिटी म्याट्रिक्स गर्ने, त्यही अनुसार राइटतिर चेन्ज हुँदै जान्छ, त्यो राइटमा आएको भ्यालु नै इन्भर्स म्याट्रिक्स भयो। ल हेर्नुहोस् एकचोटि सुरुदेखि। ल यो क्वेसन यहाँदेखि हेर्नुहोस् त, केही प्रब्लम छ भने सोध्नुहोस् मलाई, एकचोटि हेर्नुहोस् 5 मिनट्स। मैले मजाले एक्सप्लेन गरिरहेको छु नि है, तपाईँहरूले पढेकै कुरा के गर्नुपर्ने हो, युनिटी म्याट्रिक्स बनाउनु पर्ने हो। त्यसमा आएको चेन्जेस राइट साइडतिर आएको चेन्जेस नै आन्सर भयो। सो मैले धेरै एक्सप्लेन के गरिरहेको छैन, सो हेर्नुहोस् राम्ररी एकचोटि। बुझेको छैन भने सोध्ने है, 5 मिनट्स। ल 11:05 भयो, 11:10 सम्म हेर्नुहोस्, केही बुझ्नु भएको छैन भने सोध्नु मलाई। प्रवीण यादव, प्रवीण।
हजुर म्याम।
कृष्ण केसी। कृष्ण केसी। Ashish Kumar Yadav.
Present ma'am.
Yuvraj Karki.
Present ma'am.
Krishna Bista.
Present ma'am.
Pallavi Khanal. Nischal Shrestha.
Present ma'am.
Tashi.
Ma'am.
Madan Prasad.
Yes ma'am.
Raj Jaiswal.
Yes ma'am.
Shubhamyu Nepal.
Yes ma'am.
Anant Parajuli.
Yes ma'am.
Pragya Paudel. ल केही प्रब्लम छ भने सोध्नुहोस् है, छ प्रब्लम?
यो टोटली डिपेन्ड्स अन you है, कसरी तपाईँहरूले वान बनाउनुहुन्छ, कसरी सजिलो हुन्छ। तर सकेसम्म मेरो कुरा फलो गर्नुहुन्छ भने सकेसम्म रो अपरेसन गर्नुहोस् है। रो अपरेसन गर्दा धेरै मिस्टेक हुने चान्स हुँदैन। त्यति अरू केही होइन, केही पनि गर्नुपर्ने छैन। डायगोनली वान र वान, अर्को कुरा डायगोनली वान सकेसम्म लास्टतिर बनाउनु, तर बिचतिर पनि बन्दा पोसिबल भइरहेको छ भने गर्दा केही प्रब्लम छैन, मिस्टेक हुँदैन। यसको केही हार्ड एन्ड फास्ट रुल छैन है। जस्ट सजिलो होस् भनेर मात्र रो गर्नुहोस्। पहिला यो जेरो बनाउनुहोस् भनेको मैले, त्यसपछि माथिको जेरो बनाउनुहोस्, त्यसपछि डायगोनललाई डिभाइड गर्नु। त्यो गर्दा के हुन्छ, एउटा प्रोसेस वे गयो भने तपाईँहरूलाई सजिलो हुन्छ। म त होइन, म स्टार्टिङदेखि नै यसरी गर्छु भने गर्दा हुन्छ, ओके। आन्सर मिलाउनु पर्यो, त्यो चाहिँ तपाईँहरू मिलाउनुहोस् है। यसको केही रुल छैन। यो बुझ्नुभयो कि बुझ्नु भएन इन्भर्स निकाल्ने कुरा?
भयो म्याम।
कसैलाई प्रब्लम छ भने सोध्नुहोस् है, सोध्छ है एक्जाममा सोध्छ यो कुराहरू। यो च्याप्टर चाहिँ केही छोड्ने होइन, जे पनि सोध्न सक्छ। त्यसै पऱ्यो भने च्याप्टर 3बाट 16 मार्क्सको आइरहेको छ क्वेसनहरू। ल, हामीले इन्भर्स म्याट्रिक्स चाहिँ गस जोर्डनबाट सिक्यो। अब इन्भर्स म्याट्रिक्स फाइन्ड आउट गर्न भन्छ गस एलिमिनेसनबाट। गस एलिमिनेसन मेथडबाट भने पनि यो पनि सजिलो छ है, अलि इक्वेसनहरू धेरै छ, त्यति हो, केही पनि छैन। ल हेर्नुहोस् त, inverse matrix using Gauss elimination method दिइरहेको छ ए एउटा म्याट्रिक्स, त्यसलाई गस एलिमिनेसनबाट हामीलाई ए इन्भर्स निकाल्नु पर्यो। त्यसको लागि दिएको क्वेसन लेख्नु पर्यो, that is augmented केसँग गर्नु पर्यो, यसमा पनि आइडेन्टिटी म्याट्रिक्ससँग गर्नु पर्यो। दिएको क्वेसनलाई एगुमेन्टेड केसँग गर्नु पर्यो, Identity matrix. Identity matrix that is diagonally 1 हुनु पर्यो है। 3 बाई 3 छ भने 3 बाई 3, 4 बाई 4 छ भने 4 बाई 4, 2 बाई 2 दिएछ भने 2 बाई 2, जसरी दिएछ क्वेसन त्यही अनुसार लेख्नु पर्यो। अब हेर्नुहोस् त गस एलिमिनेसन, त्यहाँ गस जोर्डन भएर हामीले के गर्यो, डायगोनलमा 1 बाहेक सबै जेरो बनाउनुतिर लाग्यो। गस एलिमिनेसनमा के भन्छ, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स अथवा लोवर ट्रायङ्गुलर म्याट्रिक्स मात्र जेरो हुनु पर्यो, हो कि होइन? सो हामीले के गर्नु पर्यो, अब त्यसलाई हामीले दिएको क्वेसनलाई आइडेन्टिटी म्याट्रिक्ससँग एगुमेन्टेड गरेर लेख्यो, ए एगुमेन्टेड आई लेखिरहेको छु हेर्नुहोस्। त्यसपछि तलको दुईटालाई जेरो बनाउनु पर्यो, ल जेरो बनाए। त्यसपछि के गर्नु पर्यो, ए 3 2 पोजिसनलाई जेरो बनाउनु पर्यो। 5 18 17 केही गर्नु पर्दैन, यसमा सिम्पल गस एलिमिनेसन लगाइदिने। त्यसपछि यस्तो फर्म आउँछ हेर्नुहोस् त, सेकेन्ड लेखेको छु हेर्नुहोस् त, सेकेन्डवाला त्यति आउँछ हेर्नुहोस् त गस एलिमिनेसन। यति मात्र भनेपछि हामीले के गर्थ्यौँ, एक्स why जेडको भ्यालु यहाँबाट निकालिदिन्थ्यौँ, हो कि होइन? तर यहाँ हेर्नु त राइटतिर एगुमेन्टेड पछिको डिफ्रेन्ट भ्यालुहरू आएको छ कि छैन हेर्नुहोस् त। नेक्स्ट स्टार्टिङदेखि हेर्नु पहिला मैले के गरेको छु, दिएको क्वेसनलाई आइडेन्टिटी म्याट्रिक्ससँग एगुमेन्टेड फर्ममा लेख्ने फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा के भन्छ गस एलिमिनेसनले भने अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु अथवा लोवर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु, your विस है। तर सकेसम्म रो अपरेसन गर्नुहोस्। मैले यहाँ चाहिँ रो अपरेसन गरेर 3 र 1लाई फर्स्ट स्टेपमा जेरो बनाएँ, सेकेन्ड स्टेपमा 4 भएको ठाउँलाई जेरो बनाएँ। त्यो चेन्ज गर्दा रो अपरेसन गर्दा ठ्याक्क राइट साइडतिर सबै चेन्ज हुन्छ कि हुँदैन हेर्नुहोस् त। ल चेन्ज भएर यति आउँछ भ्यालु हेर्नु त, सेकेन्ड म्याट्रिक्स फर्म जुन लेखेको त्यति आउँछ हेर्नुहोस् त। त्यहाँसम्म कसैलाई प्रब्लम छ भने भन्नुहोस् नत्र अगाडि बढ्ने। सके?
छैन म्याम।
जेबिएन आज खोइ जेबिएन बोलेकै छैन।
म्याम त्यो जेबिएनको बत्ती गएको छ, मलाई कल गरिरहेको थियो।
ए हो,
म्यामलाई भन्दै भनेर।
42 स्टुडेन्ट चाहिँ 40मा झरिसक्यो, त्यही भएर को हुनुहुन्न। ओके ठिकै छ। प्रज्ञालाई, प्रज्ञा बुझिरहनु भएको छ?
बुझिरहेको छु म्याम।
एकचोटि नोट पनि सर हेर्दा बुझ्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन है, त्यस्तो टेन्सन लिनु पर्दैन। सिमोनले, सिमोन राई, सिमोन, सिमोन पनि हुनुहुन्न।
मैले नाम सोधेर बोलाउँछु, बोल्नु भएन भने एटेन्डेन्स भएको मान्छे पनि है यहाँ म त एब्सेन्ट गरिदिन्छु, चाहिँ त्यो चाहिँ अलिक केयर गरेर बस्नु। आशिष सिग्देल।
म्याम, यहीँ छु।
बुझ्नुभयो?
हजुर म्याम, हेर्दैछु।
ल हेर्नुहोस् है, नबुझेको त्यो यहाँ जुन पेज मैले अहिले खोलिरहेको छु नि, त्यो पेजको सेकेन्ड स्टेपसम्म मात्रै हेर्नुहोस् है, त्योभन्दा तल म अहिले एक्सप्लेन गर्छु। त्यो कसरी
म्याम, अघि कसलाई बोलाउनु भएको म्याम?
सिमोनलाई।
म त शुभम भने।
छैन छैन। सृजन पाण्डे।
Yes ma'am.
बुझ्दै हुनुहुन्छ?
बुझेँ म्याम।
सुजन पौडेल।
हजुर म्याम।
बुझ्दै हुनुहुन्छ कि के छ, कस्तो छ? केही प्रब्लम?
ठिकै छ त्यो बुझ्दैछ। बुझेँ बुझेँ।
के नबुझ्ने नोट यसो सर हेर्दा पनि बुझ्नुहुन्छ है, यसमा बुझाउने ठुलो कुरो होइन, तै पनि केही प्रब्लम छ भने सोद्धा हुन्छ। निरज।
म्याम, एकचोटि त्यो स्लाइड अगाडि गर्नु।
ल ओके, ल यो चाहिँ हामीले इन्भर्स जोर्डनको गरिसक्यो, गस एलिमिनेसनबाट गर्दैछौँ है। दिएको क्वेसनलाई आइडेन्टिटी म्याट्रिक्ससँग एगुमेन्टेड गरेको छौँ। त्यसपछि गस एलिमिनेसनमा के हुन्छ, अप्पर ट्रायङ्गुलर अथवा लोवर ट्रायङ्गुलर म्याट्रिक्स जेरो बनाउने। सो मैले यो च्याप्टरमा के भन्छु, स्टार्टिङदेखि तपाईँहरूलाई के भनिरहेको छु, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु हो। सो मैले यहाँ पनि अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाएको छु। That means A21, A31 र A32 पोजिसनलाई जिरो बनाउनु पर्यो। त्यसको लागि फर्स्टमा मैले A21 र A31लाई जेरो बनाएँ विथ रिफरेन्स टु R1। त्यो जेरो भइसकेपछि सेकेन्ड स्टेपमा मैले A32लाई जेरो बनाएँ विथ रिफरेन्स टु R2। त्यति गरिसकेपछि एउटा म्याट्रिक्स फर्म आयो। राइट एगुमेन्टेड जुन हामीले 1 0 0 लेखेको थियौँ नि, युनिटी म्याट्रिक्स, त्यो चेन्ज भएर आउँछ है। गस जोर्डनमा के थियो, त्यो चेन्ज भएर आउनु बित्तिकै डायगोनलमा 1 थियो, सो डाइरेक्ट हामीले इन्भर्स म्याट्रिक्स यही हो भनेर लेखिसक्यो। तर गस एलिमिनेसनमा के छ भने हेर्नु त, एक्स वाइ जेडको टर्ममा आइरहेको छ, हेर्नुहोस् त, त्यो अनुसार यता चेन्ज भएको छ नि त भ्यालु, हो कि होइन? सो अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने, अब यसबाट के हुन्छ भने इक्वेसन, तिनवटा इक्वेसन फर्म गर्नु पर्यो। हेर्नुहोस्, this matrix is equivalent to the three matrix as, हेर्नुहोस् त, 2 1 1 0 1 by 2 3 by 2 0 0 -2। हाम्रो गस एलिमिनेसनको आइसक्यो भ्यालु, जसरी चेन्ज गर्नुपर्ने आइसक्यो। अब यो इक्वल्स टु के छ, यतातिरको भ्यालु, राइट साइडतिरको भ्यालुहरू छ। सो के लेख्नु पर्यो, तिनवटा म्याट्रिक्स कसरी फर्म हुन्छ हेर्नुहोस् त, 2 1 1 0 1 by 2 3 by 2 0 0 -2लाई एकचोटि 1 -3 by 2 र 10 कलम लेख्नु। कलम तिनवटा छ नि त यतातिर राइट साइडतिर, एउटा त्यो कलम लेख्नु, एउटा म्याट्रिक्स भयो। त्यसपछि फेरि त्यो म्याट्रिक्स लिएर सेकेन्ड कलम लेख्नु, फेरि त्यो म्याट्रिक्स लिएर थर्ड कलम लेख्नु। तिनवटा म्याट्रिक्स मैले फर्म गरेको छु, हेर्नुहोस् त, छ है। ल त्यो भइसकेपछि अब तिनवटा म्याट्रिक्स मैले फर्म गरिसकेपछि अब यो इक्वेसनबाट तपाईँहरूले एक्स वाइ जेडको भ्यालु निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? हेर्नु त, कन्सट्यान्ट टर्म दिइरहेको छ। फर्स्ट इक्वेसनबाट जेडको भ्यालु निस्क्यो, जेडको भ्यालु सेकेन्डमा पुट गर्नुहुन्छ, थर्डमा पुट गर्नुहुन्छ, यसरी एक्स वाइ जेडको भ्यालु निस्क्यो। मैले from first matrix we have solve गरेर एक्स वाइ जेडको भ्यालु निकालेको छु, हेर्नुहोस् त। ल हेर्नुहोस् त, छ है। यसरी नै सेम टु सेम हामीले सेकेन्ड म्याट्रिक्स पनि फ्रम सेकेन्ड म्याट्रिक्स पनि एक्स वाइ जेडको भ्यालु निकाल्यो। यता हेर्नुहोस् न, त्यसरी नै सेम एज थर्ड म्याट्रिक्स। ल म थर्ड म्याट्रिक्सको पेज नपल्टाम, तपाईँहरू गर्नुहोस् त। थर्ड म्याट्रिक्सबाट मलाई एक्स वाइ जेडको भ्यालु निकालेर भन्नुहोस् त। म नाम सोध्छु, त्यसले भन्ने है मलाई। ल गर्नुहोस् त थर्ड म्याट्रिक्सको। त्यहाँ थर्ड म्याट्रिक्स दिइरहेको छ साइडमा, त्यो थर्ड म्याट्रिक्सबाट मलाई जेड why र एक्स वाइ जेडको भ्यालु निकाल्नुहोस् त। फटाफट गर्नुहोस् है।
म्याम, त्यो -2।
अलि -2 हो।
ओके।
त्यो माथिको म्याट्रिक्स, यो जुन म्याट्रिक्स छ नि हेर्नुहोस् त, माथिको ठुलो म्याट्रिक्स देखेको छु नि एगुमेन्टेड फर्ममा, त्यसमा के छ, त्यो is to first column second column third column गरेको छु मैले, तिनवटा म्याट्रिक्स फर्म गरेँ। हजुर
भइसक्यो, बुझ्यो।
ल, बुझिसक्नु भयो भने एकदम राम्रो। मलाई थर्ड म्याट्रिक्सको भ्यालु भन्नु, म सोध्छु। ल, आशिषले भन्नु, गर्नुभयो कि गर्दै हुनुहुन्छ? म त 2 मिनट्स है सबैलाई। अलिक फास्ट चाहिँ गर्नु ट्राई गर्नुहोस् है, नत्र एक्जाममा साह्रै गाह्रो हुन्छ। आउन चाहिँ तपाईँहरूलाई सबै क्वेसन आउँछ, गर्दै गर्नुभयो भने टाइमै भ्याउनुहुन्न। सो असाइनमेन्टहरू पनि गर्न चाहिँ एकदम फास्ट गरेर जस्तो गर्नु, प्र्याक्टिस चाहिँ एकदम गर्नु। यो एनएममा प्र्याक्टिस हुनु पर्यो। तपाईँलाई थाहा छ कि छैन, एनएममा हाइएस्ट मार्क्स तपाईँको सिनियरहरूले 74 पनि लिएर आएको छ है 80मा। 74, 75 जति हाइएस्ट आएको छ। त्यो विषय सजिलो पनि छ र एउटा ब्याचमा प्रायः सबै फेल भएको थियो, त्यस्तो पनि छ। सबै तपाईँहरूमा डिपेन्ड गर्छ कतिको प्र्याक्टिस गर्नुभएको छ, कतिको क्यालकुलेटर फास्ट चलाउनुहुन्छ, त्यो पनि ठुलो कुरो। ल, कति आयो भ्यालु अब तपाईँहरूको कति भ्यालु आयो? ल, मेरो चाहिँ -1/2, 3/2, -1/2 आएको छ। रोशनीको कति आयो भन्नुहोस् त रोशनी?
Yes, ma'am. त्यो एक्सको भ्यालु -1/2, जेडको -1/2, वाइको 3/2।
कति आयो एक्स ल, जेडको भ्यालु भन्नुहोस् न। हजुर, ल, सबैको यति आएको छ?
आयो म्याम।
ल सुन्नु, अब के भयो, तिनवटा सुन्नुहोस्, यो तिनवटा म्याट्रिक्सबाट तिनटैको एक्सवाइजेड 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 आयो, आयो कि आएन?
आछ म्याम।
त्यो आएको भ्यालुलाई म्याट्रिक्स फर्ममा लेख्नुहोस्, that is inverse matrix. ल हेर्नुहोस् त, फर्स्ट कलमबाट लेख्नु भएको छ, सो फर्स्टमा फर्स्टको लेख्ने, सेकेन्ड कलम is to गर्नुभएको छ सेकेन्ड कलमको लेख्ने, थर्ड कलमको is to गर्नुभएको छ थर्ड लेख्ने, त्यो इन्भर्स म्याट्रिक्स भयो। सो इक्जाममा तपाईँहरूलाई find an inverse matrix using Gauss elimination अथवा गस जोर्डन भनेर सोध्छ, यसरी गर्ने सकिन्छ है।
सकिन्छ म्याम।
ल सकिन्छ। अब 11:20 भयो, हामीसँग 10 मिनट्स स्टिल छ। ल इलेक्ट्रिकलको क्लास होला होइन 11:30 देखि?
Yes ma'am.
ल ओके, त्यही पनि हामी एउटा मेथड पढौँ। यो चाहिँ नोट मेरो रफ पहिलेको नोट थियो, भ्यायो भने पढाउँछु भनेर सोचेको थिएँ, भ्याउँछु। ल ल अब हामीले यति गरिसकेपछि मैले के भनेको थिएँ, यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको गस एलिमिनेसन, गस जोर्डन, अर्को चाहिँ इटरेटिभ मेथड भनेको थिएँ। इटरेटिभ मेथडमा ज्याकोबी र गस सिडियल मेथड भनेको थियो हो। यो इटरेटिभ लेन्दी प्रोसेस छ, यसमा पनि यो पनि एकदम सजिलो मेथड हो, तर एकदम लेन्दी चाहिँ लेन्दी छ, कहिलेकाहीँ सोधिरहन्छ, स्टिल सोध्छ। ल ज्याकोबी इटरेसन मेथड फर्स्टमा, इटरेटिभ मेथडको फर्स्टमा Jacobi iteration method. Jacobi iteration मेथडमा हामीलाई एउटा फर्मुला चाहिन्छ, फर्मुला कण्ठ गर्ने नै पुग्यो, अरू केही पनि चाहिँदैन। फर्स्ट स्टेपको फर्मुला सम्झिने, अरू केही चाहिँदैन। अब यसमा के हुन्छ भने ज्याकोबी मेथडमा चाहिँ दिएको इक्वेसन, जुन इक्वेसन हामीलाई दिएको छ त्यो डायगोनली हाइएस्ट हुनु पर्यो, त्यो भ्यालु एलिमेन्ट हुन्छ नि एक्स वाइ जेडको कफिसियन्ट डायगोनली, त्यो चाहिँ हाइएस्ट हुनु पर्यो। जसरी अब यहाँ हेर्नुहोस् त, देखिएछ कि छैन भन्नुहोस् त राम्ररी, त्यस्तो क्लियर त देखेको छैन जस्तो लाग्छ मलाई।
देखिएछ।
ल कन्सिडर है, कन्सिडर the equation भनेर दिइरहेको छु म, हेर्नुहोस् त 3 बाई 3 को इक्वेसन एउटा लेखिरहेको छु मैले। त्यो इक्वेसनमा A1 B2 र C3 diagonally हेर्नुहोस् त, त्यो चाहिँ हाइएस्ट हुनु पर्यो कम्पेरिजन टु अर्को। जसरी फर्स्ट इक्वेसनमा हेर्नुहोस् त A1x plus B1y plus C1z छ नि होइन, यो फर्स्ट रोको फर्स्ट इक्वेसनमा B1 र C1 को कम्पेरिजनमा A1 ठुलो हुनु पर्यो। त्यसरी नै सेकेन्ड इक्वेसन हाइएस्ट हुनु पर्यो।
सबैमा डायगोनल एलिमेन्ट ठुलो हुनु पर्यो होइन म्याम?
अरूको त्यो रोको कम्पेरिजनमा आफ्नो डायगोनलमा हाइएस्ट हुनु पर्यो। त्यो हाइएस्ट छ भने बल्ल हामी फर्मुलातिर लाने, if highest छैन भने हामीले इक्वेसनलाई रिएरेन्ज गर्ने, त्यसपछि बल्ल फर्मुलातिर जाने। त्यो कुरा चाहिँ सम्झिरहनु है, यति कुरा। अब कसरी के गर्ने म सिकाउँछु, सबै खाले क्वेसन देखाउँछु म। ल त्यो if diagonally highest छ त्यही भनेको चाहिँ हेर्नुहोस् त, if A1, B2 and C3 are larger as compared to other coefficient, solve after that हैन, x, y, z को लागि सल्भ गर्ने। त्यसको लागि फर्मुला छ, x, y, z को लागि सल्भ गर्नु छ। सो फर्मुला छ x, y र z। x को फर्मुला के छ भने 1 बाई a1 ब्राकेटभित्र d1 minus फेरि ब्राकेट b1y plus c1z। यसको डेरिभेसन मैले गरेको छैन है, डेरिभेसन चाहिँदैन, फर्मुला चाहिँ कण्ठ हुनु पर्यो तपाईँहरूले। त्यसरी नै y को भ्यालु गर्नु छ भने y equals to 1 by B2 formula त्यही छ। त्यसपछि z equals to 1 by C3 D3 bracket A3x plus B3y, यति फर्मुला कण्ठ गर्नु पर्यो। यो फर्मुला भइसकेपछि
त्यो कण्ठ गर्ने कुरा त के, त्यो उतै लगेको हो त राइट साइडमा।
ल ठिकै छ, त्यही त। अब जसरी तपाईँहरूलाई होइन सम्झिनु अब हुन्छ नि, कसरी तपाईँ आफ्नो तरिकाले जे जसरी सम्झिनु छ सम्झिनु है। राइटमा लगेको हो, कसरी गरेको छ सबै आफै सम्झिनु मजाले है। त्यो म केही भन्दिनँ, अब कसरी बुझ्नु छ। ल एक्स वाइ जेडको फर्मुला यो भयो। यही फर्मुला हामीलाई ज्याकोबीको लागि पनि चाहिन्छ र सेम फर्मुला गस सिडियलको लागि पनि हुन्छ है। दुइटैको लागि एउटै फर्मुला हुन्छ, एउटा ठाउँमा मात्रै डिफ्रेन्स छ, त्यो अहिले हामी पढ्दै गएपछि बुझ्छौँ। ल त्यसपछि अब कुनै इक्वेसन दिइसकेपछि एक्सको भ्यालु निकाल्नु पर्यो भने फर्मुलामा हालिसकेपछि एक्स वाइ जेडको भ्यालु आउँछ कि आउँदैन भन्नुहोस् त। फर इक्जाम्पल एक्सको भ्यालु 1 आछ, वाइको भ्यालु 2 आछ, जेडको भ्यालु 3 आछ है। अब यो इटरेसन प्रोसेसमा छ, सो इटरेसन प्रोसेस कहाँसम्म जानु पर्यो? जति बेलासम्म दुईटा सक्सेसिभ मेथड प्रोसेसको इटरेसनको एक्स वाइ जेडको भ्यालु सेम नआएसम्म यो प्रोसेस के गर्नु पर्यो? रिपिट गरिरहनु पर्यो। फर इक्जाम्पल फर्स्ट इटरेसनमा एक्सको भ्यालु 1 आछ, वाइको भ्यालु 2 आएको छ, जेडको भ्यालु 3 आछ। त्यस्तै सेकेन्ड इटरेसन गर्यो, डिफ्रेन्ट आइदियो। थर्ड इटरेसन गर्यो, फर इक्जाम्पल थर्ड इटरेसनमा 4 5 6 आएको छ एक्स वाइ जेडको भ्यालु। फिफ्थ इटरेसन गर्यो, फेरि 4 5 6 आयो भने के हुन्छ? एक्स वाइ जेडको भ्यालु के भएर जान्छ? 4 5 6 भएर जान्छ है। र अर्को कुरा डिफ्रेन्ट इटरेसनमा सबै एउटा इटरेसनमा फिफ्थ इटरेसनमा भ्यालु आएको छ भने सिक्स्थ इटरेसनमा पनि सेम आयो भने स्टप गरिदिने है। सबको सँगै सेम आउँछ। कुनै एउटा इटरेसनमा एक्सको भ्यालु र अर्को इटरेसनमा एक्सको मात्र मिल्यो, फेरि अर्को इटरेसनमा वाइको भ्यालु, फेरि अर्को इटरेसनमा वाइको मिलेछ, फेरि जेडको, त्यसरी हुँदैन। सब भ्यालु एकैचोटि सेम आउँछ है। ल त्यसको लागि अब एउटा क्वेसन गरौँ ल। र अर्को कुरा के हुन्छ भने अब अर्को इटरेसनमा गर्दा फेरि हामीलाई के चाहियो? एक्स वाइ र जेडको भ्यालु चाहिन्छ कि चाहिँदैन हेर्नुहोस् त।
चाहिन्छ।
ल त्योभन्दा पनि पहिला हेर्नु, फर्स्ट इक्वेसन मैले जुन फर्मुला लेखेको छु नि त्यो हेर्नुहोस् ल। हामीलाई एक्सको भ्यालु निकाल्नु पर्यो दिएको इक्वेसनबाट 1 बाई A1, A1 को कफिसियन्ट हामीसँग हुन्छ लेख्यो, D1 को भ्यालु पनि हुन्छ लेख्यो, B1 को भ्यालु पनि हुन्छ। वाइ को भ्यालु चाहिँ के राख्ने? वाइ को र जेड को भ्यालु के राख्ने त भन्नुहोस् त।
त्यो डायगोनललाई 1 बनाउने, अरूलाई 0।
होइन, त्यस्तो केही पनि गर्ने होइन, मैले त्यही भएर सुन्नु। एक्स वाइ जेडको भ्यालु निकाल्नु छ, त्यो अनुसार हामीले फर्मुला लेख्यो। हामीसँग कफिसियन्टको भ्यालु छ, वाइ र जेडको भ्यालु। सुरुमा के गर्ने भने let us consider X Y Z को भ्यालु हामीले के गर्ने? जेरो मान्ने। एक्स वाइ जेडको भ्यालु निकालिरहेको छौँ नि, एक्स वाइ जेड भनेको एक्स not why not र जेड नटको भ्यालु जेरो राख्ने फर्स्टमा, फर्स्ट इटरेसनको लागि। त्यहाँबाट एक्स वाइ जेडको भ्यालु आउँछ कि आउँदैन? आयो। त्यसपछि सेकेन्ड इटरेसनमा फेरि एक्स वाइ जेड चाहिन्छ कि चाहिँदैन? त्यो माथि आएको भ्यालु जुन हुन्छ नि, जस्ट प्रिभियसमा जुन इटरेसनमा गरेको हुन्छ नि, जुन भ्यालु आउँछ त्यो भ्यालु राख्ने। फेरि थर्ड इटरेसनमा जाने, थर्ड इटरेसनमा फेरि एक्स वाइ जेड चाहिन्छ कि चाहिँदैन फर्मुलाभित्र, त्यो ठ्याक्क प्रिभियसको भ्यालु हाल्ने। यसरी गर्दै जाने। बुझ्नुभयो कि बुझ्नु भएन कुरा?
बुझ्यो म्याम।
ल बुझ्नु भएको छैन भने एउटा त्यो हेर्नुहोस्, क्वेसन हेर्नुहोस् है एउटा। Obtain the solution of following system using Jacobi iteration method. त्यसपछि के गर्नु पर्यो? दिएको क्वेसनलाई हेर्नु पर्यो, डायगोनली हाइएस्ट छ कि छैन। हेर्नुहोस् त, डायगोनली हाइएस्ट छ त दिएको क्वेसन छ? हेर्नुहोस् त, फर्स्ट रोमा 2, अर्को कम्पेरिजन छ है,
छ।
छ।
सेकेन्डमा पनि छ, थर्ड। ल छ भने अब ठ्याक्क फर्मुलामा हालिदिनु पर्यो। सबैजनाले फर्मुला यो कपमा टिप्नुहोस्, यो फर्मुला पहिला मैले लेखेको यो फर्मुला टिप्नुहोस् त पहिला, त्यसपछि हामी अगाडि बढौँ। ल फर्मुला टिप्नुहोस् त, मैले त्यहाँ फर्मुला लेखेको छैन है, टिप्नुहोस् त फर्मुला। त्यो एक्स जेड एक्स वाईहरू लेखेको छु नि भित्र फर्मुलाभित्र, त्यसलाई X naught Y naught Z naught बनाएर लेख्नुहोस्। तलको इक्वेसनमा लेखेको छु नि मैले, त्यसरी लेख्दा हुन्छ। तलको लेखेको छु नि फर्मुला, त्यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस् त तलको जस्तो। त्यो फर्मुला लेखिसक्नु भएको छ भने भन्नुहोस् है मलाई।
ल, फर्मुला लेखिसक्नु भएको छ भने यतातिर आउनुहोस् अब। ल, फर्मुलामा हामीलाई निकाल्नु पर्यो x1 equals to 1 by 2, that is 1 by a1 b minus छ नि, हेर्नुहोस् त। त्यसपछि हामीले के गर्नु पर्यो, एक्स र वाइको ठाउँमा चाहिन्छ अथवा x2 र x3 को ठाउँमा चाहिन्छ नि, x1 x2 र x3 को भ्यालु माग्छ नि होइन। सबभन्दा पहिला इनिसियल गेस जेरो गरिदिनु। जेरो गरिसकेपछि हामीलाई x1 x2 र x3 को भ्यालु आउँछ, हेर्नुहोस् त।
आउँछ म्याम।
ल, त्यो आइसक्यो। फर्स्ट इटरेसनबाट हामीलाई x1 x2 x3 को भ्यालु आयो। अब सेकेन्ड इटरेसनमा जाने, same formula, x naught y नटको ठाउँमा हामीले के गर्नु पर्यो, अब x1 बढेर जाने अर्को इटरेसनको लागि, त्यसमा चाहिने एक्स वाइ जेड के भयो, सुरुमा हामीले जेरो मान्यो, सेकेन्डमा आएको भर्खर आएको भ्यालु हाल्ने। यस्तै गर्दै सेकेन्ड इटरेसन थर्ड इटरेसन गर्दै गयो भने हेर्नुहोस् त, थर्ड इटरेसनमा पनि मैले निकालेको छु भ्यालु। त्यसरी नै फोर्थ फिफ्थ सिक्स सेभेन एट गर्दै गयो भने जुन इटरेसनमा रिपिटेड आउँछ त्यो भ्यालु नै हाम्रो x1 x2 x3 value answer हो। कहिलेकाहीँ यो 10th इटरेसनसम्म पनि आन्सर आउँदैन है। त्यसको लागि सुन्नुहोस्, त्यसको लागि तपाईँहरूले x1 x2 x3 जुन पहिले इनिसियल गेस गरेको छु नि, मैले जेरो राखेको छु नि होइन, त्यसको ठाउँमा के गर्नु पर्यो, तपाईँहरूले इक्वेसन सल्भ गर्नुहोस्। सल्भ गरेपछि क्यालकुलेटरबाट कति आन्सर आएको छ त्यो हेर्नुहोस् र त्यो आन्सरको नजिकै भ्यालु राख्दा पनि हुन्छ। एक्स वाइ जेडको भ्यालु जुन छ नि होइन, मैले कन्सिडर इनिसियली जे पनि कन्सिडर गर्न मिल्यो। सो म इनिसियली एक्सको भ्यालु जेरो कन्सिडर नगरेर यसको आन्सर 2.5 आइरहेको छ, सो म 1.5 हालिदिन्छु। वाइको भ्यालु 3 आइरहेको छ, सो म यसको भ्यालु 2 हालिदिन्छु। जेडको भ्यालु 5 आइरहेको छ, सो म यसको भ्यालु 4 हालिदिन्छु। इनिसियल गेस त्यसरी पनि लिन पाइयो। त्यसरी गऱ्यो भने छिट्टै इटरेसनमा आउँछ आन्सर। बुझ्नुभयो कि बुझ्नु भएन यो कुरा?
बुझेँ म्याम।
बुझेँ म्याम।
है ल, यो बुझ्नु ल, सजिलो छ, केही छैन फर्मुला राख्यो भने।
बुझ्यो म्याम।
ल, एउटा क्वेसन यसको एकैछिन है हेर्नु। ल हेर्नुहोस् त, सल्भ बाई ज्याकोबी मेथड। यो इक्वेसन सार्नुहोस् त, नेक्स्ट क्लासमा हामी डिस्कस गरौँ न। यो क्वेसनमा सार्नुहोस् त कपीमा सबैले। 5x minus y plus z equals to 10, 2x plus 4y equals to 12। यो इक्वेसन सार्नुहोस् त। यो तिनटै क्वेसन यो सार्नुहोस्। फर्स्ट क्वेसनको सल्भ बाई ज्याकोबी मेथड लेख्नुहोस् है। र इनिसियल गेस तपाईँहरूको विस होइन, तपाईँहरूको विस तपाईँहरूले जेसुकै राख्नुहोस्। र यो के छ, यो क्वेसनमा इनिसियल गेस भनेर क्वेसनले दिइसकेको छ। यो इनिसियल गेस राख्दा पनि हुन्छ, 2 3 0 इनिसियल गेस एक्स वाइ जेडको भनेर क्वेसनमै दिइरहेछ। यो हालेर पनि गर्नुहोस्। र नत्र तपाईँहरूले आफ्नै होइन कति आन्सर आएको छ त्यो अनुसार नजिकै हाल्दा पनि हुन्छ, त्यो अनुसार गर्दा पनि हुन्छ है। के डिफ्रेन्स आउँछ, इटरेसन मात्र घटेर जान्छ, अरू केही पनि हुँदैन। फर्मुला तपाईँहरूसँग छ है, फर्मुला छ नि, लेख्नुभयो सबैले है। यो क्वेसन चाहिँ मलाई नेक्स्ट क्लासमा
म्याम,
के कस्तो आन्सर आयो डिस्कस गरौँला।
पेज पल्टाइदिनु न।
ल ल, म पल्टाइदिन्छु, पहिला यो क्वेसन सार्नुहोस् त। ल, सबैले सारिसक्नुभयो?
छैन म्याम।
ल सार्नु सार्नु। क्वेसन सार्न गाह्रो लाग्यो भने फोटो खिच्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ गर्नुहोस् त। यसको पनि डायगोनली मिलाउनु पर्दैन है, मिलेकै छ डायगोनली, हाइएस्टमै छ डायगोनली 5 4 5। ल, इनिसियल गेस 2 3 0 राखेर गर्दा पनि हुन्छ अथवा तपाईँहरूको विस आफ्नो हाल्दा पनि हुन्छ। यसको फर्मुला ल हेर्नुहोस्। यसमा सिम्पल हो, इनिसियल गेस लिने, एक्सवाइजेडको भ्यालु निकाल्ने, त्यसपछि सेकेन्ड इटरेसनको लागि आएको एक्सवाइजेड जुन हुन्छ नि पहिलाको त्यो भ्यालु राखेर गर्ने, फेरि थर्ड इटरेसनमा एक्सवाइजेडको भ्यालु सेकेन्ड इटरेसनवाला राख्ने, फोर्थ जस्ट प्रिभियसको भ्यालु हाल्दै जाने है ज्याकोबीमा। केही गाह्रो छैन, गर्दा हुन्छ।
र इलेक्ट्रिकलहरू है जाँदा हुन्छ, मैले एटेन्डेन्स लिइसकेको छु, जाँदा हुन्छ तपाईँहरू इलेक्ट्रिकल। तपाईँहरूलाई फेरि अर्कोतिर पनि जोइन गर्नुपर्ने होला नि होइन?
हो म्याम।
ल तपाईँहरू चाहिँ जाँदा हुन्छ। ल इलेक्ट्रोनिक्समा के कसैलाई प्रब्लम छ भने भन्नुहोस्।
Bye bye ma'am.
छैन भने ल तपाईँहरू पनि ल नेक्स्ट क्लासमा भेटौँला है। अनि असाइनमेन्ट चाहिँ कमिङ ट्युजडे बुझाउने, नोटहरू म आज नत्र भोलिसम्म तपाईँहरूलाई यहाँ च्याप्टर थर्डको पनि राखिदिन्छु। ल यति हो, अब अरू टपिकहरू चाहिँ नेक्स्ट क्लासमा पढौँ ल।